नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रो फर्स्ट भिडियोलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। धेरैजना व्यक्तिहरू काठमाडौँमा पढ्न र कामको खोजीमा टाढा टाढादेखि आएर बस्नुभएको होला कुनै समयमा, या अझै पनि बस्दै हुनुहुन्छ होला। कतिजना आफन्तकोमा बसेर पढ्नुहुन्छ भने कतिजना आफै कतै कोठा भाडामा लिएर बस्नुभएको होला। काठमाडौँ जस्तो ठाउँ एक त कोठा पाउन निकै अप्ठ्यारो छ। कोठा भाडामा पाए पनि कतै पानीको समस्या, कतै कोठा भाडाको समस्या, त कतै घरबेटीको समस्या। यस्ता सबै समस्याहरू पार गरेर बल्ल बल्ल पाएको एक कोठामा रात बिहान नै तर्साउने भयो भने कस्तो महसुस होला। हाम्रो एक श्रोताले पठाउनु भएको उहाँको भोगाई यसै प्रसङ्गसँग सम्बन्धित छ, जुन उहाँले काठमाडौँको बसाइको क्रममा भोग्नु भएको थियो। आउनुहोस् सुरु गरौँ उहाँको आफ्नै भोगाई। मेरो नाम सीमा हो। हुन त अहिले 21st सेन्चुरीमा हामी जस्तो यङ जेनेरेसनहरूले यस्तो भूत प्रेत या भनौँ अन्धविश्वासको कुरा गरेको सुहाउँदैन, तर यो मैले अरू कसैको मुखबाट सुनेको कथा नभई म स्वयं आफैले भोगेको घटना हो, जुन घटनाले म मात्र नभई मेरो दिदी र मेरो साथीलाई समेत समेटेको छ। कुरा लगभग 2073 सालतिरको, जब म विशाल बजारमा काम गर्थेँ। त्यही काममा आउन सजिलो हुन्छ कि भनेर मैले मेरो रुम अलि नजिकतिर लिएको थिएँ। मेरो रुम चाहिँ नरदेवी भन्ने ठाउँमा थियो। रुममा म र मेरो दिदी बस्थ्यौँ। दिदी पनि जब गर्नुहुन्थ्यो। रुम दिनभरि खाली नै हुन्थ्यो, किनभने म कामबाट लगभग साँझको 7:30 बजेतिर आइपुग्थेँ। सबै कुरा राम्रै चल्दै थियो। रुम नजिकै भएकोले काममा जान नि सजिलै भएको थियो। तर समय सधैँ एकनास कहाँ हुँदो रहेछ। जीवनको कुन मोडमा कस्तो अवस्थाको सामना गर्नुपर्छ भनेर कसलाई थाहा हुँदो रहेछ र। मेरो रुम भुइँतल्लामा थियो। मेरो बेड झ्याल छेउमा थियो। झ्यालबाट बाहिर पानीका ड्रमहरू राखिएको थियो, जसबाट घरबेटी बाहरूले पानी ओसार पसार गर्नुहुन्थ्यो। जे होस्, मेरो बेडको छेउबाट जुन झ्याल थियो, त्यो झ्यालबाट बाहिर भएका सबै कुराहरू सजिलै देख्न सकिन्थ्यो। यसै गरी एक रात जब म कामबाट आएर सबै काम धन्दा सकाएर ओछ्यानमा पल्टिएँ। भोलिपल्ट छुट्टी भएका कारण म त्यो बेला अलि ढिलासम्म मोबाइल चलाउँदै बसेँ। फोन चलाउँदा चलाउँदै कुन बेला 11 बज्न लागेछ पत्तै भएन। दिदी उता ओछ्यानमा आरामले सुत्नु भइसकेछ र म पनि अब सुत्नु पर्यो भनेर यसो पल्टिएँ। लगभग केही बेरपछि बाहिरबाट ड्रमहरू सरेको आवाज आयो। यति राति घरबेटीहरूले पानी सार्न लाग्नुभयो कि क्या हो भनेर मनमा नै सोचे। ड्रमहरूबाट पानी निकालेको आवाज आयो, तर मान्छेहरू कोही बोलेको आवाज आएन। मैले के गर्दै रहेछन् घरबेटी यति राति भनेर झ्यालबाट बाहिर हेरेको त ड्रमहरू जस्ताको तस्तै अवस्थामा थियो र त्यहाँ बाहिर कोही मान्छेहरू पनि थिएनन्। मलाई अनौठो लाग्यो, किनभने यति प्रष्ट आवाज आएको थियो तर बाहिर कोही थिएन। मैले सायद छिमेकीको घरतिरको आवाज होला भनेर आफ्नो मनलाई बुझाएँ र मैले यो कुरालाई एकदमै सामान्य रूपमा लिएँ। दिनहरू केही समय सामान्य नै बित्दै गयो र एक फेरि छिमेकी आन्टीसँग कुरा गर्दा कुरै कुरामा मैले नि त्यो रातको आवाजको बारेमा कुरा निकालेँ। छिमेकी आन्टीले अलि गम्भीर हुँदै, तिमी बस्ने घर नेवारको हो नानी, त्यहाँ कुमारीको बास छ, कहिलेकाहीँ यस्तो आवाजहरू आइराख्छ भन्नुभयो। मैले यो कुराको रत्ती पनि विश्वास गरिनँ। तैपनि टाउको हल्लाउँदै हो नि आन्टी भनेर अरू अरू कुरा गरेर हामी त्यहाँबाट छुट्टियौँ। त्यो रात म रुममा आएर खानासाना खाएर सुत्न लागेको बेला आन्टीले भन्नुभएको कुरा मेरो मनमा बारम्बार खेलिराख्यो। वास्ता नगर्दा पनि खोइ के भएर हो, मनमा कुरा खेल्दै थियो र आँखा बारम्बार त्यो झ्याल छेउमा मात्र गइरहेको थियो। उता दिदी भने कामबाट थाकेर होला मजाले निदाइसक्नु भएको थियो। म पनि त्यही कोसिस गर्दै थिएँ। आँखा लाग्ला लाग्ला मात्र जस्तो के भएको थियो, बाहिरबाट साइकल चलाएको आवाज आयो। साइकल झ्याल छेउमा चलेको झैँ आवाज आयो। हामी बस्ने घरमा साइकल चलाउने कोही नै थिएन, त फेरि यो साइकलको आवाज कसरी आउँदैछ? म धेरै डरमा दिदीलाई बोलाउन मात्र के आँटेको थिएँ, त्यत्तिकैमा पाउजु बजाउँदै कोही कुदेको आवाज आयो। एकैछिनमा मेरो मन चिसो भयो र ती आवाजहरू आफै गायब भएर गए। म डरले बत्ती बालेर नै सुतेँ त्यो रात। बिहान उठ्ने बेलामा मलाई एकदम जिउ गलेको झैँ भयो, उठ्नै गाह्रो भयो र उठ्नै गाह्रो भएर म भित्तापट्टि मुख छोप गरेर ढल्केर बसेँ एकछिन। त्यत्तिकैमा पछाडि कार्पेटमा बिहानै कोही हिँडेको जस्तो आवाज आयो। म झसङ्ग भएर फर्केर हेर्न खोज्दा मलाई झ्याप्पै ऐठनले समात्यो। यति हुँदासम्म नि मैले अझै नि पुरै विश्वास गरेको थिइनँ कि यो कुनै तर्साउने वा अन्य कुनै शक्तिले हो भनेर। मैले सकेसम्म वास्ता नगरी बसेँ। त्यसपछिको केही दिन यस्तो केही घटना भएन। केही दिनमा दिदीको साथी पनि हामीसँगै 2-4 दिन बस्ने गरी आउनुभयो। मलाई मनमा बेग्लै खालको आनन्द आयो कि अब त साथी पनि हुने भयो भनेर। दिदी र मेरो दुवैजनाको ड्युटी थियो। दिदीको साथी भने रुममा बस्नुभयो त्यो दिन एक्लै। दिदीको साथी रुममा दिउँसो बस्दा उहाँ सबै कामधन्दा सकाएर भाँडाहरू मिलाएर आरामले बेडमा पल्टेर बस्नु भएछ। उहाँ बेडमा फोन चलाउँदै बस्दा र्याकबाट तल थाल झरेछ। दिदीको साथी त्यो आवाजले तर्सिनु भएछ। दिदीको साथीले त्यो थाललाई फेरि र्याकमा राखेर आउनु भएछ। सायद मैले भाँडा राख्दा नमिलेको हो कि भनेर आफैले आफ्नो मन बुझाउनु भएछ। तर दिदीको साथी एकछिन बेडमा आउने बित्तिकै त्यहाँ फेरि अर्को दुईटा स्टिलको ग्लास तल झरेछ। अझै पनि दिदीको साथीले सायद आफैले भाँडा राख्न नमिलेको सोचेर अझै भाँडा मिलाउन जानुभएछ र भाँडा राम्रोसँग मिलाएर आफू टक्क बेडमा आएर बस्नुभएछ। तर एकैछिनमा सबै भाँडाहरू एकैचोटि बज्न थालेछ। दिदीको साथी डराएर रुमबाट बाहिर आउनुभएछ। म र दिदी बेलुका कामबाट आउँदा दिदीको साथीलाई बाहिर नै भेटायौँ। हामीले किन बाहिर बसेको भन्दा उहाँले दिउँसो यसो यसो भयो रुमभित्र, मलाई त डर लाग्यो, त्यही भएर म बाहिर नै बसेको भन्नुभयो। मेरो दिदीले त्यो कुरा मजाकमा नै लिनुभयो र मैले नि केही बोलिनँ त्यो बेलामा। दिदीको साथी त हाम्रोमा बस्नै मान्नु भएन त्यो रात। 2-4 दिनको लागि आएको मान्छे आफ्नै घर जानुभयो। दिदीको साथी घरबाट जाँदा मलाई एकदम नराम्रो लागिरहेको थियो मनमा नै। मेरो दिदी भने यो घटनाको मजाक नै बनाइराख्नु भएको थियो। भोलिपल्ट मेरो दिदीको छुट्टी थियो र मेरो ड्युटी। म ड्युटीको लागि निस्किएँ। त्यो दिन दिदी एक्लै हुनुहुन्थ्यो घरमा।
दिदी बिहान खानासाना बनाएर कपडाहरू धोएर रुममा आराम गर्दै बस्नु भएको थियो र रुममा आराम गर्दा गर्दै दिदीको आँखा लागेछ। दिदी दिउँसो निदाको बेला दिदीलाई पछाडिबाट कसले ढाडमा हानेको झैँ आवाज महसुस भएछ। दिदी एक्कासी बिउजिनु भयो। रुममा कोही नै थिएन। दिदीले न कतै मैले पो मजाक गरेँ कि कामबाट छिट्टै आएर भनेर मेरो नाम दुई तीनचोटि लिनुभएछ, तर कोही बोलेको आवाज आएन। कोही बोलेको आवाज नआएपछि दिदीलाई लाग्यो सायद यो मेरो सपनामा हो, सायद सपनामा मैले त्यस्तो केही नराम्रो देखेर बिउजेको होला। तर उहाँलाई जिउ भने अझ नै दुखिरहेको थियो त्यो पिटेको ठाउँमा। दिदीले आ म त अब फेरि एकछिन आराम गर्छु, यो सायद सपना नै होला भनेर ब्ल्याङ्केट ओढेर मजाले सुत्नु भएछ। दिदीको आँखा लाग्न मात्र के लागेको थियो, एक्कासी दिदीलाई कसले खुट्टा झट्ट तान्यो। दिदी कराउनु भयो। रुममा मात्र दिदी हुनुहुन्थ्यो र अहिले त दिदी निदाउनु भएको पनि थिएन, त यो सब कसरी भइरहेको थियो? म बेलुका जबबाट घर जाँदा दिदी पनि घरको बाहिर नै भेटेँ मैले। मैले मनमा नै शङ्का लाग्यो कि घरमा आज फेरि केही नराम्रो भएको थियो। दिदीले मलाई भेट्ने बित्तिकै आत्तिँदै यो रुममा यस्तो यस्तो भयो भनेर सुनाउनु भयो। अब मैले पनि त्यहाँ मैले भोगेको कुरा सुनाएँ भने दिदी अझै कमजोर पर्छ भनेर मैले दिदीलाई सम्हालेर भित्र लगेँ र खाना खाएर दुईजना दिदीबहिनी सँगै सुत्यौँ। दिदी भोलिपल्ट डरले साथीकोमा जानुभयो। म भने नडराइजै गरी केही छैन, साथीकोमा जा, म आफै सुत्छु यता, म नि अब साथीलाई बोलाएर सुतौँला भनेर मैले दिदीलाई हुन्छ भनेर दिदीलाई पठाएँ। मलाई भने त्यो रुममा एक्लै बस्न अब आँट थिएन र मैले मेरो साथी विनितालाई बोलाएँ। त्यो रात म र विनिता गफ गर्दै बस्यौँ। हामी खानाहरू खाएर सबै काम सकाएर दिदीको बेडमा सुत्यौँ सँगै, किनभने मलाई झ्याल छेउमा सुत्न एकदम डर लागेको थियो। हामी गफ गर्दा गर्दै निदाएछौँ। म अचानक राति केही आवाज आए झैँ लागेर हल्का बिउजिएँ। ध्यान दिएर यसो सुन्दा कोही रोएको आवाज आउँदै रहेछ। मैले झट्ट आँखा खोलेर यसो हेरेको त मेरो साथी विनिता बेडमा मुख छोपेर रुँदै गरेको आवाज आइरहेको रहेछ। म हक्क बक्क भएँ। अचानक यति राति किन रोएको होला भनेर मैले उसलाई सोधेँ। विनिताले भनी, मलाई कसैले घाँटी थिचे झैँ भयो सुत्ने बेलामा। मैले कति बोलाएर आवाज निकाल्न खोजेँ, कसैले नै सुनेन र मेरो आवाज पनि निस्केन। यति भन्दै ऊ कामेर रुन थाली। मैले भने, केही हुँदैन विनिता, त्यो सपना मात्र हो, छोडिदेऊ, सुत आरामले, म यहीँ छु त भने। विनिताले भनिन्, त्यहाँ हेर, त्यो घाँटी थिच्ने मान्छे त्यहीँ उभिरहेछ। मेरो मुटुले ठाउँ छोड्यो। मेरो मुटुको ढुकढुक एकैछिनमा अड्के झैँ भयो। विनिताले यसो भन्दै आफ्नो हात मेरो रुमको कुनातिर देखाइन् र मैले उसको हातले देखाए बमोजिम यसो दायाँतिर फर्केर हेर्दाखेरि त्यहाँ एउटा कालो आकृतिको छाया मेरो अगाडि उभिएको देखेँ। मेरो शरीरभरि काँडा उम्रियो। मैले हत्त नपत्त बत्ती बालेँ। बत्ती बालेर हेर्दा त्यहाँ कोही थिएन। विनिता अझै रोइरहेकी थिए। मैले उसलाई सम्झाएर बल्ल बल्ल सुताएँ। म नि खोइ कुन बेलातिर निदाएछु थाहै भएन। भोलिपल्ट मैले विनितालाई रातिको बारेमा सोधेँ, तर उसले भनी, खोइ यार, सपना त मैले एकदम नराम्रो देखेको थिएँ, तर खोइ अरू त मलाई केही नै याद भएन। मैले नै उसलाई खासै राति के भएको थियो भनेर भन्न जरुरी ठानिनँ। बिहान ऊ आफ्नो घर गई र म सबै काम सकाएर आराम गरेर बसेँ। त्यो रातको कारणले गर्दा मलाई अब अन्तै कोठा खोज्ने मन भयो। यो कोठामा केही न केही छ भन्ने पुरै विश्वास भयो मलाई। अब दिदी आएपछि सल्लाह गर्नु पर्यो भनेर सोचेर मात्र के बसेको थिएँ, ढोकामा ढकढक गरेको आवाज आयो। मैले दिदी आज दिउँसै आएछ कि क्या हो भनेर सोचेँ र भित्रबाट दिदी छिट्टै आइसस् त आज भनेर बोलाएँ। बाहिरबाट केही नै आवाज आएन। मलाई एकछिन शङ्का लाग्यो र फेरि एकचोटि बोलाएँ, दिदी त हो बाहिर? बाहिरबाट केही आवाज आएन र फेरि एकचोटि ढोका ढकढक गरेको आवाज आयो, तर कोही नै बोलेन। म नि आ दिउँसै त हो नि, के डराउनु भनेर ढोका खोल्न गएँ। मैले ढोका खोलेर हेर्दाखेरि बाहिर कोही पनि देखिनँ र यसो देब्रेतिर गेटतिर हेर्दाखेरि त दिदी त भर्खर गेट खोलेर आउँदै हुनुहुन्थ्यो। मैले दिदीलाई सोधेँ, ओइ तैँले अघि ढोका ढकढक गरेर बाहिर गएको हो भनेर। दिदीले त म भर्खर त आउँदैछु भनेर भन्नुभयो। त्यो ढोका ढकढक गर्ने को थियो? राति साइकल चलाउने को थियो? र त्यो पाउजूको आवाज र रातमा मेरै आँखाले देखेको त्यो छाया के थियो? यस्तै यस्तै प्रश्नहरूले मेरो मन र दिमाग एक ठाउँमा भएर बसेन र दिदी र मैले कोठा सर्ने निदो गरेर केही दिनमै त्यहाँबाट सरेर अन्तै गयौँ। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको यस घटना या भनौँ भोगाई कस्तो लाग्यो? मलाई भने यो भोगाई पढ्ने बेलामा पनि एकदमै डर लागेको थियो। हजुरहरूको जीवनमा पनि यस्तै केही घटनाहरू घटेका छन् भने हामीलाई तल दिएको इमेल आइडी वा तल दिएको हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुन्छ। हजुरहरूको प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ। हजुरहरूको सल्लाह, सुझाव र मायाले नै हामी आगामी दिनमा अझ बढी राम्रो गर्ने प्रयास गर्नेछौँ। अनि साँच्ची हजुरहरू नै कतै कोठा सर्न त खोज्दै हुनुहुन्न नि? हुनुहुन्छ भने एकछिन सोचेर विचार गर्नु है।